युवा पुस्तामा निकै नै पछिल्लो समयको चर्चित ऱ्यापर हुनुहुन्छ। उहाँसँग आज हामी केही साङ्गीतिक कुराकानी, केही रमाइलो कुराकानी गर्नेछौँ। Welcome to the show.
धन्यवाद, बोलाइदिनु भएकोमा खुसी लाग्यो।
जस्तो तपाईँले एउटा गीत खलासी भन्ने निकाल्नु भएको छ, जस्तो आफ्नो साथीलाई तपाईँको एकदमै मिल्ने साथी भन्ने कुरा पनि सुन्नमा आएको छ। यो गीत पहिला सुन्छौँ अनि त्यसपछि त्यो गीतको बारेमा पनि अलिकति हामी कुराकानी गर्छौँ।
हुन्छ, स्योर। मलाई भन्छ सबले खाते, मलाई भन्छ सबले हरामी, भन्छ सबले पाखे, कतिले चाहिँ भन्छ खलासी। मेरो मन पुरै रित्तो, मेरो साथी भनेको त्यही गाडीको भित्तो, जिन्दगी फोहोर कपडामै बित्छ, त्यही पनि ठिक छ, काम गरेको पैसाले खान मात्र ठिक्क, त्यही पनि ठिक छ। सुन, गाह्रो हुन्छ मनको घाउ धुन, नुन नछर्क मनको घाउमा बरु लाउन सिक गुण। कसले देख्छ म मुला खलेको, मन पुरै जलेको, खाते खलासी भनेर हेप्छ माया गर्ने कसले पो, म छु भित्रैबाट गलेको, पीडाले जलेको, मुटुमा भुइँचालो आउँदा मेरो सपनाको महल मै माथि ढलेको, त्यसैले भइरहेको छु एक्लो, खलासीहरू किन हुन्छ अरूभन्दा बेग्लो, हैन? अनि जिन्दगी बेहाल भो, जिन्दगी यो जिन्दगी के तालको, हैन? घरमा पैसा पठाउनु पर्ने, खै के पो गर्ने, यो मेरो खाली गोजी कहिले हो भर्ने, छैन पैसा कहाँबाट ल्याउनु ह, जहिले काम काम चारैतिर भ्याउनु छ, साउले गर्दा छैन हिसाब, दिएको छैन तलब, समय ठिक छैन, भइरहेछ गलत, जमिनदारले घरमा किच किच गरे गरे, मेरो आमा त्यही माथि बिरामी पर्या छ रे, सुक्को छैन खल्तीमा औषधि किन्न, हेर मेरो मनभरि लौ कति पीडा, उता सम्झिँदै होला त्यहाँ आमाले छोरा, ओहो के गर्ने अब कहाँ जाने होला, मर्छि क्या हो मेरो बिरामी भएको आमा, बिचरा बाउ रिक्सा चलाउँछ तातो घाममा, खान मात्र पुग्छ दिनभरिको कमाइ, त्यसैले वाक्क लागिसक्यो जिन्दगी यो मलाई, जिन्दगी बेहाल भो। यस्तै यो चाहिँ मेलोडीमा छ है, गाइदिउँ मेलोडी।
त्यो पनि गाइदिनुहोस् न।
जिन्दगी बेहाल भो मेरो जिन्दगी के तालको, यो जिन्दगी यो जिन्दगी के हो के हो के हो के हो, यस्तै ठिक छ।
निकै नै यो गीतमा केही कथा पनि लुकेको छ जस्तो लाग्छ मलाई। तपाईँले आफ्नो साथीको लागि चाहिँ यो गीत लेख्नु भएको थियो अरे भन्ने सुन्नमा पनि आएको छ, के हो यो पनि बताइदिनुहोस् न।
यो चाहिँ सत्य कुरै हो। मेरो साथी चाहिँ म चाहिँ अलिकति कुरा लामो होला जस्तो चाहिँ, हल्का हल्का मात्र है।
सर्टकटमा।
के अरे सानोमा चाहिँ म चाहिँ एकदमै फरक खालको थिएँ जस्तो लाग्छ क्या, लाइक कोही नै थिएन होइन वरिपरि साथीहरू, अलि हेप्ने पेल्ने त्यस्तै पाराको। अनि त्यो चाहिँ कहाँबाट एकदमै मिल्ने, एकदमै मिल्ने होइन। अनि फेरि उसको चाहिँ आमा बुवा नै कोही छैन क्या, ड्याडी पनि पुरै लाएर होइन डेथ भएको होइन, अनि मम्मी पनि अब छैन होइन, अब सानैदेखि टाढा होइन। अनि त्यस्तै थियो त्यो चाहिँ, अब त्यस्तै आफन्तकोमा बस्थ्यो, तर त्यहाँबाट पनि अब के के प्रब्लम थियो होला, जे होस् मिल्थ्यो एकदमै होइन। अनि मेरो यो नाम पनि उसले नै राखिदिएको हो होइन। यो खासमा नामको त अर्थ चाहिँ खासमा केही छैन, तर म यसलाई चाहिँ मेरो नामलाई चाहिँ अर्थ के दिन्छु भन्दाखेरि एउटा लभ हुन्छ नि, एउटा माया, एउटा मायाले माया नै भन्न चाहन्छु क्या मेरो नाम चाहिँ, किनकि उसले राखिदिएको नाम हो होइन। अहिले ऊ कहाँ छ मलाई थाहा छैन, खलासी गर्छ भनेर मैले सुनेको हो है, कता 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 अरूले भनेको कुरा, त्यो कुराले चाहिँ मलाई अलिक कस्तो कस्तो लाग्यो होइन। त्यसैले चाहिँ मैले गीत बनाइदिएँ उसको लागि, सायद उसले कतै सुन्यो भने चाहिँ उसलाई मन हल्का होला कि जे होस् मेरो साथीले मेरो लागि यति गाइदिएछ भन्ने एकदमै उसलाई नि खुसी हुन्छ जस्तो लाग्छ।
उसको नाम चाहिँ के थियो?
उसको नाम सुजन हो होइन। खासमा अब केटाहरूले अब के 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 अब बिल्ला हानेर अब नाम त अरू अरू के के राखिदिइहाल्छ होइन, जे होस् रियल नेम चाहिँ सुजन हो।
अलिकति हेप्ने प्रवृत्ति चाहिँ, जस्तो यो अलिकति सानो काम गऱ्यो भनेर हेप्ने प्रवृत्ति चाहिँ हुन्छ।
एकदमै एकदमै हुन्छ त्यो त हामीले उहीँ बाटोमा गए पनि त्यो देख्न सकिन्छ त्यस्तो खालको। अब क्रिटिसाइज भन्ने चिज होइन, रेस्पेक्ट भनेको चाहिँ अब तपाईँले दिनु भएपछि आफै पाइहालिन्छ क्या रेस्पेक्ट होइन, तर हेप्ने भएपछि चाहिँ अब त्यो हुँदैन क्या। त्यो उसले त्यो आफूलाई माथि राखेको हुनसक्छ, तर अरूको नजरमा उसले हेपेको जसले देखिरहेको हुन्छ उसले चाहिँ उसलाई होइन त्यस्तो रेस्पेक्ट तरिकाले चाहिँ उसलाई रेस्पेक्ट दिँदैन होला सायद, मलाई त्यस्तो लाग्छ। त्यसैले अब हेप्ने सेप्ने यस्तोहरूलाई चाहिँ एकदमै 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 मनबाट चाहिँ सबैजनाले त्याग्नुपर्छ जस्तो लाग्छ मलाई। माया भनेको चाहिँ एकदमै सबैलाई चाहिन्छ।
निकै नै तपाईँको कुरा सुन्दाखेरि एकदमै चित्त बुझ्दो टाइपको, एकदमै व्यवहारिक हुँदो रहेछ, खुसी लाग्यो। भर्खरै तपाईँको मान्छे खत्तम भन्ने एउटा अलिकति सेक्सुअल टाइपको भिडियो आउट भएको छ युट्युबबाट होइन, यो गीतको बारेमा नि केही भनिदिनुहोस् न।
यो गीत चाहिँ होइन, खासमा यो गीत चाहिँ गीतले चाहिँ के बोल्छ त होइन, गीतले चाहिँ के बोल्छ त भन्दाखेरि गीतले चाहिँ रिलेसनसिप बोल्छ, एउटा सम्बन्ध, एउटा केटाकेटी बिचको एउटा माया, एउटा लभ हुन्छ नि, त्यो कुरा बोल्छ। अब त्यहाँनिर केटाले केटीलाई कसरी मायाजालमा फसाएर उसको हुन्छ नि, उसको लभसँग, उसको माया, उसको चोखो मायासँग, उसको लाइफसँग कसरी खेल्छ होइन, त्यो देखाएको छ। अनि उसलाई छोडिसकेर फेरि अर्को केटीसँग जाँदा अर्को केटीले कसरी प्ले गर्छ र उसलाई चाहिँ अनि प्ले गरिसकेपछि पुरानो आफ्नो एक्स हुन्छ नि गर्लफ्रेन्ड, उसलाई सम्झेपछि चाहिँ सम्झिँदा कस्तो फिलिङ्स हुन्छ भन्ने चाहिँ त्यो गीतमा छ।
जस्तो तपाईँ आफू खेल्नु भएको छ त्यसमा अलिकति त्यो हुन्छ नि, अलिकति रोमान्टिक टाइपको, सेक्सुअल टाइपको तपाईँलाई बढी नै त्यसमा रोमान्टिक पनि देखेको छ भिडियोमा।
त्यो चाहिँ अब खै मलाई कस्तो देखेँ थाहा भएन है, रोमान्टिकै देखायो होला होइन, ठिकै छ। अब त्यो चाहिँ खासमा भिडियो चाहिँ अब जे भन्नु खोजेको त्यही, अब गीतमा पनि अब त्यस्तै छ नि त भन्नु खोजेको, मैले त्यो गरेँ यो गरेँ तँलाई त्यो गरिदिएँ होइन, अनि तँलाई वाक्क भयो तँ देखेर, पछि अर्को केटी आयो लाइफमा, त्यो मन पऱ्यो, त्योसँग जान थालेँ, तँलाई यस्तो गरेँ उस्तो गरेँ, पछि त्यसले अब यो भयो होइन, त्यसले छोडेर गयो, अनि अहिले चाहिँ सम्झिँदाखेरि एकदमै मलाई मर्न मन लाग्छ भन्ने टाइपको छ नि त। अनि त्यो जे गरेँ त्यो गरेँ, जे गरेँ मैले यो गरेँ त्यो गरेँ भन्छ नि, त्यो भनेको जस्तै देखाउनु खोजेको हो भिडियोमा चाहिँ खासमा। अनि त्यो पनि एउटा अब रोमान्टिकै हुन गयो।
जस्तो अहिलेको युवा पुस्तामा चाहिँ माया होइन बढी सेक्समा केन्द्रित हुन्छन् भन्ने कुरा पनि देखाइएको छ यसमा।
त्यो पनि हो, त्यो पनि हो, एक त त्यो पनि हो है, त्यस्तो हुन्छ क्या प्रायः सबैको हुन्छ जस्तो लाग्छ मलाई, त्यसैले
तपाईँको लाइफमा त्यस्तो केटीहरूप्रति अलिकति क्रेजी भएको त्यस्तो पल छ?
छ
अलिक सुनौँ न त्यो पनि।
होइन, छ है, अब त्यस्तै हो, थियो पहिला होइन, अब अहिले चाहिँ छैन त्यस्तो।
अहिले त झन् तपाईँको यस्ता चर्चित गीतहरू आइरहेछन्, निकै नै चर्चा परिचर्चा कमाउनु भएको छ, फ्यान फलोइङ पनि छुट्टै छ, झन् केटीहरू त तपाईँको पछि पछि लाग्नुपर्ने होइन र अहिले?
अब पछि पछि लागेको जस्तो चाहिँ खोइ मैले चाहिँ देखाएको छुइनँ पछि यसो फर्किँदा है, तर फलो चाहिँ गरिरहेको छ जस्तो लाग्छ मलाई, एकदमै खुसी लाग्छ त्यो कुराले है। मलाई फलो भन्दाखेरि मलाई हेरेर फलो भन्दाखेरि पनि मैले के बोलिरहेको छु त्यसलाई चाहिँ फलो गर्नु होला, राम्रो मैले राम्रो बोलेको छु भने चाहिँ फलो गर्नु होला होइन, म चाहिँ त्यही भन्न चाहन्छु।
अब म फेरि एकैछिनमा अलिकति गीत सुनौँ, त्यसपछि हाम्रो कुराकानी त अब लगभग लगभग हामी मध्यमतिर छौँ होइन। अब पहिला अहिले आएको गीत तपाईँको मान्छे खत्तम भन्ने पनि अलिकति यो गीतको कुरा चाहिँ गरियो होइन। यो गीत अहिले दर्शक कतिले हेर्नु भएको छ, नहेर्नेहरूको लागि चाहिँ यो गीत अलिकति सुनौँ न हामी।
ए हुन्छ, यो चाहिँ लाइक यो चाहिँ सम्झेर यो चाहिँ मिस गरेर लेखिरहेको गीत हो नि त। ओइ नानी के छ तेरो हाल खबर, त सन्चै छस् होला मलाई बाल नगर, मैले दिएको पीडाहरू नराख तेरो मनमा, मलाई बिर्सिदे अब आफूलाई खुसी बना, खासमा भन्नुपर्दा त साँचो थिइस्, लाग्यो तँलाई खाँदै नखाएको विष, मोज गरे होला कम्तीमा एक वर्ष, मायाको साटो चाहन्थे तँलाई सेक्स गर्न, भन्थिस् मेरो इच्छा विपरीत नगर मस्ती, त मान्दैन थिइस् तर गर्थे जबरजस्ती, त रुन्थिस् कराउँथिस् झार्थिस् तैँले आँसु, तर मलाई त बाल मोज मस्ती मैले पाछु, बिर्सिन्थे अरू बेला सम्झिन्थे सेक्स चाहिँदा, मायाको नाटक गरेर उठाए तेरो फाइदा, थाहा थियो जे गर्दैछु त्यो हो गलत काम, माया गर्नुपर्ने तर मैले गरे बलात्कार, म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, जहिले पनि झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, जहिले झुटो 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 खान्थे कसम। मलाई तँ देखेर लास्ट बोर हुन्थ्यो, जसरी भए पनि तँलाई छोड्नु थियो, अनि मेरो मनले तँलाई सम्झिन कम गरिदियो, किनकि मलाई अर्कै केटी मन पर्थ्यो, त्यो केटीले पनि मलाई मन पराउँथ्यो, तेरो होइन मात्र त्यो केटीको सम्झना आउँथ्यो, तैँले फोन गर्दा तेरो फोन काटिदिन्थे, बरु तेरो नम्बर अरू केटाहरूलाई बाँडिदिन्थे, पट्या मोझान गफ गर भनी लोत सताउँथ्यो होला है तँलाई ब्लफ कल गरी, म चाहिँ यता अर्को केटीसँग मक्ख परी घुम्न जान्थे बसन्तपुर चटक्क परी, म सक्क मस्किँदै त्यो केटीसँग डेटमा, थाहा थियो मलाई त चाहन्थिस् मसँग भेट्न, भनेको थिइस् धेरै कुरा गर्नु छ, हेर समीर म पागल भएको छु, बाँच्छु कि मर्नु म। यो चाहिँ केटीले भन्दा जासुकै जा त जेसुकै गर, बाँच्न मन लागे बाँच नत्र झुन्डेर मर, तर यति कुरा भन्दैछु नगर धेरै किचकिच, मर्न मन लाग्यो तँलाई जा त्यसो भए बिस पी, त्यस्तो नभन समीर म मर्छु तिमी बिना, खुसी भई बाँच्न चाहन्छु जिन्दगीमा, तर तेरो कुरा बाल म हुन्थेँ आफ्नै धुनमा, व्यस्त हुने गर्थे त्यो केटीसँग घुम्न, तर तैँले जस्तो माया कहाँ गर्थ्यो र त्यसले, त्यसको सोच रहेछ मेरो भावनासँग खेल्ने, त्यस्तै हुन पुग्यो त्यो केटी मलाई पचेन, झुटो टुना मुना र माया प्रेममा फसे म, आज टाउकोमा हात राख्दै थचक्क बसेर तँलाई सम्झिँदा मेरो आँसु त पक्क खस्या छ, त्यो केटी रहेछ माल मलाई दिन छोड्यो बाल, थाहा पाएँ मैले त्यो केटीको चरित्र चाल, म खत्तम थिएँ म थिएँ निकै मूर्ख, तँलाई सम्झिँदा आज मेरो मन निकै दुख्छ, के पाएर मैले तेरो शरीरसँग खेलेर, सम्झिँदै मर्न मन लाग्छ घाँटीमा डोरी बेरेर।
वाउ, निकै नै मिठो गीत है। तपाईँको त्यो ऱ्यापमा छ नि, अझै अब चाहिँ भिटेनले ऱ्यापमा एक छत्र राज गर्छ जस्तो चाहिँ लाग्यो मलाई चाहिँ, हाम्रो दर्शकहरूलाई पनि त्यही लाग्यो होला। तपाईँले चाहिँ के सोध्नु भएको छ यसको विषयमा?
त्यो चाहिँ राज भन्नाले नि लाइक त्यो चाहिँ मैले त्यो चाहिँ मेरो वर्क अनुसारले मलाई त्यो दिन्छ त्यो रिजल्ट चाहिँ होइन, मैले गर्नु पऱ्यो नि त। तर एउटा कुरा चाहिँ मलाई भन्नु मन लागिरहेको छ होइन, आफूले आफूलाई होइन ममा खतरा छु भनेर जबसम्म भन्दैन नि तबसम्म खतरै हुँदैन क्या। म खतरा छु क्या, म आफूमा त्यो हुनुपर्छ क्या। च्यालेन्ज भनेको चिज होइन, च्यालेन्जमा जुझ्न जान्छु भन्ने खालको एउटा हुन्छ नि, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। सबैजनालाई चाहिँ एउटा यो मोटिभेसन दिनु खोजे हो मैले, मलाई आफूलाई खतरा छु भन्नु खोजे होइन, त्यही हो।
तैपनि मान्छेले आफूलाई आफूलाई कमजोर सोच्नु हुँदैन, कमजोर भए पनि बाहिर देखाउँदा चाहिँ म चाहिँ स्ट्रङ छु है भन्नु चाहिँ पर्यो।
एकदमै एकदमै जुनसुकै सिचुएसनमा पनि होस् होइन, घरबारकोमा किन नहोस् होइन, केटीसेटी पैसो सबै सिचुएसन भने सबै थरी हुन्छ, तर त्यसमा होइन चाहिँ आफूलाई म चाहिँ सक्छु भन्ने खालको चाहिँ एउटा हुनुपर्छ जस्तो लाग्छ मलाई, त्यसपछि सकिन्छ।
जसरी यसरी ऱ्याप हानिरहँदाखेरि तपाईँले फर्स्टमा चाहिँ एउटा प्रेरणाको स्रोत तपाईँलाई होला, कोबाट चाहिँ ऱ्याप म चाहिँ यससँग प्रेरित भएर ऱ्याप हान्न खोजेको भने त्यस्तो कोही छ, त्यस्तो पर्सन?
छ मेरो। म चाहिँ खासमा अमेरिकन ऱ्यापर त्यो म हुन त सुन्न त मैले फर्स्टमा सुने चाहिँ एमिनेम हो होइन, तर अहिलेसम्म पनि आज नि मैले यहाँ फोनमा देखाएँ भने मेरो फर्स्टमा प्लेलिस्टमा नि उसकै गीतहरू छ होला होइन। म हुन अब अरू अरूको पनि एकदमै बवाल छ, लाइक टुपाक होइन, अनि बिगी, धेरै छ नि ऱ्यापरहरू, मलाई सबैको मनपर्छ, सबै खत्रै छ, तर एमिनेम एकदमै डिफ्रेन्ट छ। त्यो तरिकालाई यहाँ नेपालमा ल्यायो भने होइन, अहिलेसम्म चाहिँ त्यस्तो टेस्ट चाहिँ नेपालमा आएको छैन क्या, छ नि। मैले त्यसलाई म एकदमै कोसिस गरिरहेको छु होइन, त्यो तरिकाको फ्लो, त्यो तरिकाको म्युजिकसँग यस्तो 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 हुँदै गाउने तरिकाको त्यो चिजहरूलाई चाहिँ एकदमै गर्दैछु होइन। त्यसलाई चाहिँ यहाँ लिएर आयो भने एकदमै डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ। त्यसैले म चाहिँ पहिला चाहिँ सुरुमा एमएनएममै ऊ एकदमै क्रेज भयो होइन, त्यहीँबाट सुन्दै सुन्दै गएँ, अनि अरू अरू पनि धेरै ऱ्यापर सुनेँ होइन, धेरैको एकदमै अरू अरूले पनि मलाई एकदमै इन्सपायर गर्यो, एकदमै इन्सपायर गर्यो है। अनि नेपालीको कुरा गर्दाखेरि म सुरुमा म यो हाम्रो यहीँनिर, यहाँ यो कुन ठाउँ, यो कालिका स्थान यहीँनिर है, घटेखुलो है, यम दाईलाई म सम्झिन्छु होइन फर्स्टमा है। मलाई चाहिँ स्पिरिचुअल ऱ्याप हुन्छ नि, एउटा मनबाट निस्केको एउटा भावनात्मक ऱ्याप चाहिँ मैले एकदमै भित्र छुएको, त्योभन्दा अगाडि पनि सुनेको थिएँ, तर मनमा छुएको चाहिँ हाम्रो त्यो साथी गीत छ नि, सबलाई थाहा होला है, त्यो गीत चाहिँ एकदमै मन पऱ्यो है। अनि अरू अरू पनि आयो एकदमै, एमसी फ्लो होइन, अनि अरू अरू बिस्तारै लाउरे होइन, सबैजना जे होस् नेपाली ऱ्यापको पनि एकदमै राम्रो छ जस्तो लाग्छ। यहाँबाट पनि केही इन्सपायर हुन सकिन्छौँ हामी, लिरिक्सलाई हामीले राम्रोसँग बुझ्ने कोसिस गऱ्यो भने केही न केही चाहिँ, धेरै नै केही नपाए पनि, धेरै नै नपाए पनि कता कता चाहिँ हामीले केही न केही चाहिँ ज्ञान पाउँछौँ जस्तो लाग्छ नेपाली म्युजिकबाट पनि। त्यसैले सबै थरी नेपालीदेखि होस् या अङ्ग्रेजी म्युजिक होस्, सुन्न जरुरी छ जस्तो लाग्छ।
हामी आजको प्रस्तुतिको अन्तिममा छौँ। अन्तिममा तपाईँको फ्यान्सहरूलाई, तपाईँलाई माया गर्ने समर्थकहरूलाई के भन्नुहुन्छ?
एकदमै धेरै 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 धन्यवाद होइन, यति धेरै माया दिनुभएको छ है, यति धेरै माया के होइन, क्या हुन्छ नि न्यानो फिल हुन्छ क्या, त्यस्तो कठ्याङ्ग्री त पुरा कामिरा बेला क्या त्यो ब्ल्याङ्केट ल्याएर ग्वाप्प ओढाइदिए जस्तो होइन, एकदमै खुसी भइरहेको छ है। हुन्छ नि यो माया पनि मैले कसरी पाएँ त है, अब मैले आफूले आफूलाई म कस्तो छु भनेर चाहिँ एउटा प्रस्तुत गर्दाखेरि पाएको माया हो जस्तो लाग्छ मलाई है। त्यसैले एकदमै खुसी छु होइन, सधैँभरि यसरी नै साथ दिनु।
MMS Entertainment.